नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
नेकपा एमालेका सचिव महेश बस्नेतमाथि अपहेलनाको मुद्दा। महेश बस्नेत पक्राउ पर्ने पक्का। केपी शर्मा ओली, खापुङ लगायत लेखक पनि पक्राउ पर्ने जिकिर। के छ त प्रतिवेदनमा, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दुई तिहाई ल्याउनबाट दुई सिटले चुक्यो। आजबाट प्रदूषण केही कम हुने। काठमाडौँमा अपराह्न वर्षाको सम्भावना। सवारी दुर्घटनामा एकजनाको मृत्यु। प्रतिनिधि सभाको सीमान्तकृतको कमजोर प्रतिनिधित्व। केपी ओली, रमेश लेखक र खापुङ पक्राउ पर्ने सम्भावना कति, के छ त प्रतिवेदनभित्र? रवि लामिछाने र वरिष्ठ नेता शाहलाई पाकिस्तानका प्रधानमन्त्रीले दिए बधाई। हिमाली पहाडी भागमा हल्का वर्षा र हिमपातको सम्भावना। कार्की आयोगको प्रतिवेदन चुनावी र शक्तिशाली सरकारबीच कार्यान्वयनको जस लिने होड। दुई सिटले रोक्यो रासपाको दुई तिहाईको यात्रा।
इरानले युएमा प्रहार गरेको मिसाइल तथा ड्रोन आक्रमणमा परी हालसम्म 15 नेपाली घाइते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमित सुनवाई हुने। अदालतमा चलिरहेको मुद्दाले रविलाई कस्तो अप्ठ्यारो पर्न सक्छ, हेर्नुहोस् आजको समाचारमा। सरकारलाई 5000 नेपाली नागरिकले गराए मध्यपूर्वमा आफू असुरक्षित रहेको जानकारी। पश्चिम एसियामा रहेका नेपाली सुरक्षित छन्, तत्काल उद्धार गर्नुपर्ने अवस्था छैन भन्छन् परराष्ट्र सचिव राई। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 2890 उम्मेद्वारको जमानत जफत, 350 जनाले एक भोट पनि पाएनन्। इनिसा विक मृत्यु प्रकरणमा न्याय माग्दै सुर्खेतमा गरियो प्रदर्शन। गृहमन्त्री अर्यालद्वारा निर्वाचन समीक्षा सहित धन्यवाद ज्ञापन। उपत्यकामा देखिएको वायु प्रदूषणबाट सावधानी अपनाउन प्रहरीको अनुरोध। सिराहा बार एसोसिएसन कार्यालयमा बम विस्फोटन, एक कर्मचारी घाइते। एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलनामा मुद्दा दायर। इरानी आक्रमणमा ज्यान गुमाएका गोर्खाका श्रेष्ठको सपरिवारलाई बुझाइयो। दलित अधिकार कर्मीद्वारा काठमाडौँमा खबरदारी सहित प्रदर्शन। नैकापमा गाडी आगजनी गर्ने युवक जेनजी आन्दोलनका घाइते भएको खुलासा। एमाले महासचिव शङ्कर पोखरेलको चुनावी खर्च 17,50,000। सशक्त विपक्षी बन्ने तयारीमा छन् 29 वर्षीय सांसद आर्यन राई, भन्छन् माटोको पक्षमा उभिन्छु। जेनजी आन्दोलनको क्रममा भैँसीपाटीको मन्त्री क्वार्टरको अवस्था अस्तव्यस्त छ, नयाँ मन्त्रीहरू कहाँ बस्छन्, हेर्नुहोस् आजको समाचारमा। विशेष महाधिवेशन अनुचित सिद्ध भयो, सर्वोच्चले विचाराधीन मुद्दा टुङ्ग्याओस् भन्छन् कंग्रेस नेता सिटौला। राष्ट्रिय सभा सदस्य शाही भन्छन् सामान्य विधेयकलाई रोक्दैनौ, दुई तिहाई बहुमत आवश्यक पर्ने विषयहरूमा संवेदनशील हुनै पर्छ। कंग्रेस सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने कंग्रेस नेता जितजङ बस्नेतको भनाई। समाजमा कुष्ठरोगलाई हेर्ने दृष्टिकोण अझै पनि नकारात्मक रहेको कानुन मन्त्री अनिल कुमार सिन्हाको भनाई। जेनजी आन्दोलनमा पक्राउ परेकाहरूलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझाइयो ज्ञापन पत्र। पूर्व प्रधानमन्त्री झलनाथ खनाल पत्नी रवि लक्ष्मीलाई घाइते बनाएको अभियोगमा युवकहरू विरुद्ध आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी साउदीमा रहेका नेपालीहरूलाई दूतावासको 3 बुँदे अनुरोध। मध्यपूर्वको बिग्रदो अवस्थाले नेपालबाट मध्यपूर्वी देश जाने भन्दा फर्कनेको संख्या धेरै। फेरि 2800 मुनि झर्यो सेयर बजार, 38% घट्यो कारोबार। गत माघमा 3.25% बढ्यो मूल्य वृद्धि दर। रेमिट्यान्स बढ्यो 40%, माघमा मात्रै 2 खर्ब। विदेशी मुद्रा सञ्चित 33 खर्ब नाग्यो, 21 महिनाको वस्तु आयात धान्ने निष्कर्ष। राष्ट्रिय लिग फुटबलमा एनआरटी र लाली गुराँसको बराबरी। टी20 विश्वकपको खेलाडीको कुल पुरस्कार रकम 1 अर्ब 65 करोड, नेपाली खेलाडीले कति पाउँछन् हेर्नुहोस् आजको समाचारमा। इरानद्वारा युद्ध सुरुवात पछिको सबैभन्दा भीषण आक्रमण। भारतीय अदालतले पहिलो पटक दियो इच्छा मृत्युको अनुमति। मध्यपूर्वको द्वन्द्वका बीच क्रोएसियाले 2 साताका लागि इन्धनको मूल्यमा सीमा तोक्यो। अमेरिकाद्वारा इरानका जहाजहरूमाथि आक्रमण। इरानका नयाँ सर्वोच्च नेताद्वारा शपथ ग्रहण। अमेरिका र इजरायल सैन्य आक्रमणमा परी 1300 भन्दा बढी इरानी सर्वसाधारणको मृत्यु भएको पुष्टि। भारतमा खाना पकाउने ग्यासको चरम अभाव, सरकारद्वारा अत्यावश्यक वस्तु ऐन लागू। विश्वव्यापी ऊर्जा बजारको दबावका बीच इजिप्टद्वारा इन्धनको मूल्य वृद्धि। खाडी राष्ट्रहरूलाई ड्रोन खसाल्ने अनुभव बाँड्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको घोषणा।
दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अपहेलनाको मुद्दा दायर भएको छ। सर्वोच्च अदालतका न्यायाधीशलाई लक्षित गर्दै अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको भन्दै अदालतको अपहेलनाको मुद्दा दायर भएको जनाइएको छ। अधिवक्ता लवन नेउपानेको बस्नेत विरुद्ध बुधबार सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा दर्ता गरेका हुन्। विघटित प्रतिनिधि सभा पुनः स्थापना सम्बन्धी मुद्दाको विषयलाई लिएर बस्नेतले सर्वोच्च अदालतका न्यायाधीश लक्षित अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै मुद्दा दायर भएको छ। उक्त मुद्दाको पेशी आगामी चैत्र 1 गतेका लागि पेशी तोकेको जानकारी प्राप्त भएको छ। त्यस्तै महेश बस्नेत विरुद्ध अन्य विभिन्न मुद्दाहरू पनि लाग्ने सम्भावना धेरै देखिएको छ भने महेश बस्नेत पक्राउ पर्ने सम्भावना प्रबल देखिएको छ। शोभा पाठकले पनि महेश बस्नेत विरुद्धको मुद्दाको फाइल फेरि पनि खोल्ने तयारी गरिरहेको हुँदा अब महेश बस्नेतलाई भागेर हिँड्ने स्थिति आउन सक्ने सम्भावना देखिएको छ। अहिलेसम्म बाघ जसरी गर्जिँदै गएका महेश बस्नेत अब अप्ठ्यारोमा पर्ने सम्भावना देखिएको छ। आफू अनुकूल आफ्नै अध्यक्ष प्रधानमन्त्री भएको सरकार बनिरहेको र त्यस्तो नभए तापनि आफ्नो समर्थनमा सरकार बनिरहेको हुँदा उनी अहिलेसम्म बाँचिराखेका थिए, तर अब भने उनलाई पक्राउ गर्नबाट कसैले रोक्न नसक्ने शोभा पाठकले बताएकी छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँच आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्री परिषदको बैठकमा खुल्नेछ। आगामी मन्त्री परिषदको बैठक भने तय भइसकेको छैन। सरकारले जेनजी आन्दोलनबारे जाँच गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोग बनेको थियो। आयोगको सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्माले भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूहरूले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। हामीले कारवाही सिफारिस गरेका छौँ, सरकारले गर्नुपर्ने भएकाले कहिले के गर्ने भन्ने कार्यतालिकामा सरकारले नै बनाउला शर्माले भने तीन दिन अघि अनलाइन खबरसँगको कुराकानीमा भनेका छन्। हामीले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन, हामीले शपथमा नै यो नेपाल सरकारको डकुमेन्ट भएकाले सरकारलाई नै बुझाउनेछौँ भन्ने कन्ट्र्याक्ट गरेका छौँ। सोही कारणले पनि आयोगबाट सरकारको हातमा पुगिसकेको यो डकुमेन्टमा के छ भन्ने आम चासो छ उनले बताएका छन्। जानकार स्रोतका अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। लापरवाहीको कारणले ज्यान मार्ने काम भयो, क्षति रोक्नुतर्फ कुनै प्रयास गरिएन प्रतिवेदनमा उल्लेख छ। कम घातक तरिका अपनाउन पनि सकिन्थ्यो, पर्याप्त सतर्कता, तयारी र स्रोत साधनको व्यवस्थापन नगरिएको देखिन्छ। सोही निष्कर्ष बमोजिम कारवाही सिफारिस गरिएको सम्बद्ध स्रोतको भनाइरहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने व्यवस्था गरिएको छ। यस कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्षसम्म कैद र 30 देखि 1 लाखसम्म जरिमानाको व्यवस्था छ। यस्तै दफा 182 को हेलचेक्राइँ गरी ज्यान मार्न नहुने व्यवस्था, जुन कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमानाको व्यवस्था रहेको छ। यसका अलावा गृह सचिव गोकर्णमणि दुवारी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि कारवाहीको सिफारिस गरिएको छ। यद्यपि उनीहरूमाथि कुन किसिमको कारवाही भन्ने बारे खुलाएको छैन। सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका केही पदाधिकारीलाई पनि विभागीय कारवाहीको सिफारिस गरिएको छ। त्यस्तै 24 भदौमा नखु कारागारमा रहेको राजसपाका सभापति रवि लामिछाने बाहिर आन्दोलन चलिरहँदा नै बाहिर निस्किए। उनले आफू जेलरसँग पत्र लिएर मात्र बाहिरिएको बताउँदै आएका छन्। उनी नखु कारागारबाट बाहिरिएपछि देशैभरिका अन्य कारागारमा कैदी पनि भएका थिए। यसबारे प्रतिवेदनमा लामो व्याख्यासहित विस्तृत केलाइएको जाँच आयोगको निकट स्रोतले बतायो। प्रतिवेदन नखु कारागारको सीसीटीभी फुटेजको अंश केलाएको स्रोतले बताएको छ। फुटेज हेर्दा रवि निरन्तर कारागार प्रशासनसँग कागजात मागिरहेको देखिन्छ। प्रतिवेदनको सारबारे स्रोतले भन्यो, हामी मरे पनि यहीँ मर्छौँ, बाँचे पनि यहीँ बाँच्छौँ भनेर यति बेला कारागार प्रशासनसँग रवि लामिछानेले भनेको देखिन्छ। उनले अन्य कैदीलाई पनि सुरक्षाका लागि आफूहरू नै चनाखो हुनुपर्ने बताएको विषय पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिनको क्रममा आयोगले उपत्यका लगायत सबैभन्दा बढी क्षति भएका 15 जिल्लाका 1,71,000 व्यक्तिका फोनको लोकेसन र सम्पर्कको विवरण पनि खोजेको थियो। काठमाडौँको उपत्यका र बाहिरी 15 जिल्लाको सबैभन्दा बढी क्षति भएको ठाउँको फोन विवरण सङ्कलन प्रतिवेदन छ स्रोतले भन्यो। सो क्रममा एउटै व्यक्ति 10 भन्दा बढी ठाउँमा उपस्थित भएको र एउटै प्रकारको घटना घटाएको प्रतिवेदन औल्याएको छ। उपत्यका बाहिरको तोडफोड पनि कतिपय तिनै व्यक्तिको संलग्नता पनि भेटिएको छ। प्रतिवेदनमा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाह, विभिन्न राजनीतिक दलका प्रमुख नेता, जेनजी अगुवा सुदन गुरुङ, पत्रकार दिलभूषण पाठक लगायतकासँग लिएको बयान पनि समावेश गरिएको छ। आन्दोलनको समयमा बालेनले निरन्तर भिड उस्काएको आरोप पनि लागेको थियो। त्यतिबेला बालेनले आयोग समक्ष आफ्नो बयान दिएका थिए। सो क्रममा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक लगायतसँग पनि प्रत्यक्ष भेटेर बयान लिएको थियो। उक्त बयानको अंश समेत समावेश गरेर आयोगले प्रतिवेदन तयार पारेको स्रोतको भनाइ छ। यस्तै नेपालमा हुने यस प्रकारका ठूला घटनामा एनजिओबाट हुने लगानीको विषय पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। 24 भदौको सरकारी भवन र नेताहरूको घर जल्नु अघि खुमलटारमा एउटा टावर डिस्ट्रोय गरिएको थियो। प्रतिवेदनमा उल्लेख भए अनुसार नेताहरूमध्ये सुरुमा प्रचण्डको घर जलेको थियो। प्रचण्डको घर जल्नु अघि नजिकैको अर्को टावरमा ध्वस्त भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा प्रहरी सेटमा निरन्तर भएका खबरहरू एकाएक गरी केलाइएको छ। विशेष गरी दिउँसो समेत आगजनीका घटनाहरू बन्न थालेपछि प्रहरी सेटमा एउटा खबर पुग्यो, तिमीहरू सुरक्षित बस, हतियार पनि सुरक्षित गर भन्ने आशयको खबर पुगेको थियो। प्रहरी उच्च अधिकारीबाटै गएको यो सन्देशपछि भने प्रहरीको मनोबल खस्किएको र अवस्था अझै भयावह बन्दै गएको प्रतिवेदनमा औल्याइएको छ। प्रतिवेदनमा भूराजनीतिक पक्षको संलग्नता छ वा छैन, सरकारी वा निजी भवनको भएको आगजनी सङ्गठित थियो वा थिएन, योजनाबद्ध हिसाबले पेट्रोल बम र रासायनिक पदार्थ प्रयोग भएको नभएको लगायतका विषय सूक्ष्म तरिकाले केलाएको स्रोतले बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमाथि आइतबारदेखि निरन्तर सुनवाई हुने भएको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले सो पुनः रिट सुनवाईका लागि पठाउने आदेश गरेको छ। रिट निवेदन समेत रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार उक्त रिट निवेदनमा अब पुनः सुनवाईका लागि एकैचोटि फाइनल हियरिङमा पठाउने आदेश भएको जनाइएको छ। यसमा अलरेडी लिखित जवाब पनि परिसकेको हुनाले अन्तरिम आदेशको सम्बन्धमा आज छलफलका लागि बोलाइएको थियो। त्रिपाठीले लोकान्तरसँग भने, तर सामान्यतया कहिलेकाहीँ लिखित जवाब परे पनि अन्तरिम आदेशको अदालत अल्झिने भन्दा एकैचोटि फाइनल हियरिङमा पठाउने सक्ने नियमावलीमा व्यवस्था छ। त्यो व्यवस्था भएका कारणले गर्दा अब यो अवस्थामा यसलाई फाइनल हियरिङमा पठाउने आदेश भएको छ। सर्वोच्च अदालतको रिट विचाराधीन अवस्थामा रहेको हुनाले राजसभाका सभापति रवि लामिछाने सांसद पदको शपथ हुन्छ कि हुँदैन भन्ने जनमानसमा अन्यल बढेको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।